आपका नाम?
Kongyang.
और कहाँ से आप, कौन सा स्टेट से?
Nagaland.
हेर्न सक्नुहुन्छ तपाईँले। त हामीहरूले पनि आफ्नो होइन नेपाली ड्रेस लगाएर आएका छौँ। यति बेला हामीहरू चाहिँ यो जुन नर्थ इस्ट फेस्टिभल हुँदैछ त्यहाँ आएका छौँ हामी जनशक्ति फाउन्डेसनको तर्फबाट होइन। सर, तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, आउनुहोस् सबैजना होइन, राम्रो लाग्दैछ हेरेर। आफ्नो आफ्नो जातिको पोसाकहरू लगाएर आउनु भएको छ, यो देख्नु सक्नुहुन्छ। म आफूलाई अलग्गै किसिमको लाग्दैछ कि देखेर पनि गर्व महसुस हुँदैछ।
एकदमै गर्व महसुस हुँदैछ होइन,
हजुर, ल तपाईँ उताको पनि दृश्य देखाउनुहोस्, हेर्नुहोस् होइन,
किनकि हामीहरूले किन भनेपछि यता हेर्न सक्नुहुन्छ सबै आफआफ्नो होइन वेशभूषा लगाएर आउनु भएको छ, सबैले आफ्नो संस्कृतिलाई जोगाउने प्रयास गरेको छ। हामी अझै भित्र लग्नेछौँ, भित्र के कस्तो छ होइन, भित्रको माहौल कस्तो छ तपाईँलाई देखाउनेवाला छौँ। यतातिर पनि होइन सबै मान्छेहरू हेर्न सक्नुहुन्छ कस्तो कस्तो ड्रेस लगाएर आउनु भएको छ आफआफ्नो होइन।
हेर्नुहोस् यति राम्रो राम्रो लुक।
ल हेर्न सक्नुहुन्छ तपाईँले। त हामीहरूले पनि आफ्नो होइन नेपाली ड्रेस लगाएर आएका छौँ होइन, हामीहरूले पनि आफ्नो नेपाली पहिचानलाई चाहिँ देखाएको छौँ यहाँ।
हजुर हजुर हजुर, त्यही भएर आफूलाई आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो पोसाक लगाएर आयो भने आफूलाई पनि गर्व महसुस हुन्छ होइन।
हजुर, अनि अझै भित्र हाम्रो जुन जनशक्ति फाउन्डेसनले यहाँ अर्गनाइज गरेको छ त्यसको लागि पनि एउटा स्टल छ भित्र, त्यहाँ पनि के के छ त्यो पनि तपाईँलाई म भित्र पुगेर देखाउनेवाला छु है। यो ग्राउन्ड चाहिँ यही हो। यता तपाईँहरू हेर्न सक्नुहुन्छ सबैले आफआफ्नो ठाउँ आफआफ्नो स्टेटबाट आएर आफआफ्नो स्टलहरू लगाएको छ र आफआफ्नो जो पनि होइन त्यो एकदमै ऐतिहासिक चिज वस्तुहरू छन् त्यो ल्याएर यहाँ राखेको छ। अनि खानापिना आफ्नो जुन ट्रेडिसनल फुड हो त्योहरू राखेको छ। अनि यतै जनशक्ति फाउन्डेसनले पनि होइन गोर्खा नेपालीहरूको पहिचान केही वस्तुहरू चिजहरू लगाएर यहाँ ल्याएर राखेको छन्। खै अलिकति साइड दिनुहुन्छ?
नमस्ते।
सर, यहाँ के के राख्नु भएको छ तपाईँले?
हजुर नमस्ते।
हामीले हाम्रो गोर्खा जातिको अब बेङ्गलोरमा बसेर होइन अलिक बढी त सामग्री जुटाउन सकिएन, अलिकति यताउति गरेर हामीले डोको, तिलहरी, छड्के तिलहरी, यहाँ हाम्रो गोर्खे खुकुरी, यहाँ हाम्रो दियो कलश होइन, अनि यता मादल छ उहाँ हाम्रो नेपालीको, अनि उहाँ नाङ्लो छ। यति नै हामीले। अनि यहाँ हेर्नुहोस् त अक्षता पनि राखेको छ हामीले। यहाँ हाम्रो सर पनि बोल्नुहुन्छ यता।
र नमस्कार सम्पूर्णमा सर्वप्रथम र यहाँ अहिले चलिरहेको नर्थ इस्ट फेस्टिभलमा सबैलाई स्वागत छ। र सबै स्टेटका आफ्नो आफ्नो कल्चरका वेशभूषा र जुन एक्जिबिसन राखेका छन् भने हामी गोर्खाको पनि र सिक्किमलाई प्रतिनिधित्व गरेर सम्पूर्ण गोर्खालीहरूलाई प्रतिनिधित्व गरेर हामीले यहाँ सामग्रीहरू राखेका छौँ। उहाँले अलरेडी भनिसक्नुभयो, हाम्रो यो छ, तर खुकुरी पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र जो पनि आउनुहुन्छ हामीले उहाँहरूलाई टिका लगाइदिँदैछौँ, रातो टिका लगाइदिँदैछौँ। त्यसै गरी म यहाँ देखाउनलाई आग्रह गर्दछु, यहाँ देख्न सक्नुहुन्छ जातोहरू भयो, त्यहाँबाट जुन पनि जे पनि हाम्रो गोर्खाली दैनन्दिन जीवनमा चल्ने सामग्रीहरू सबै यहाँ एक्जिबिसनमा हामीले पोस्टरिङ गरेका छौँ। र त्यसै गरी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले राम्रो तरिकाले डेकोरेसन गरेका छौँ, जसो कि फुलमाला लगाएर। र त्यसै हामी चाहिँ प्रपरली जनशक्ति फाउन्डेसनबाट अहिले हामीले यो प्रतिनिधित्व गर्दैछौँ। जनशक्ति फाउन्डेसन भनेको एउटा बेङ्गलोरमा एकमात्र यस्तो संस्था हो जसले फ्रीमा एकोमोडेसन पनि दिएको छ। कोही पनि नेपाली भाषी कोही जनमानसलाई केही अप्ठ्यारो परेको क्षेत्रमा हामी जनशक्ति फाउन्डेसनले यो भवन छ, जनशक्ति भवनमा निःशुल्क रूपमा बस्ने व्यवस्था, एकोमोडेसनको व्यवस्था गरेको छौँ भने त्यसै गरी मेडिकल हेल्पलाइनमा र कसैलाई केही साह्रो गाह्रो पर्ने क्षेत्रमा पनि हामीले हेल्प गरेका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो काउन्टर र अरू अरू काउन्टर पनि अरू अरू आफ्नो आफ्नो राज्यको काउन्टरहरू लगाएका छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सराउन्डिङमा। र अमनजीलाई धन्यवाद छ यति भिडियो लिइदिनु भएकोमा।
अब तपाईँहरूलाई म यतातिर होइन के के थोरै चिजहरू यिनीहरूले कसले के के राखेको छ त्यो देखाउँदै गर्छु, तपाईँ हेर्दै गर्नुहोला। अब सबैको नाम साम त मलाई थाहा छैन, यो आफआफ्नो स्टेटबाट मान्छेहरूले आफआफ्नो के भन्छन् पहिचान, ऐतिहासिक चिजहरू, त्यो तिनीहरूले लगाउने पोसाकहरू भयो, तिनीहरूले खाने खानाहरू भयो, विभिन्न प्रकारको सबै चिज यता राखेको छन्। र सबैको नाम त मलाई थाहा छैन होइन, बताउन सक्दिनँ। अनि सबैलाई सोधेर पनि भन्नलाई हुँदैन किनकि सबै आफआफ्नो काममा व्यस्त छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो सायद आसामको उता पोस्टर लागेको छ, उनीहरूले उता आसाममा पाइने यता दाल सालहरू अनि नमकिनहरू, यतातिर अचारहरू राखिदिएको छ, सबै चिजहरू आसाममा पाइने। अनि यता यो फलफुलहरू के के होला। भैया ये फ्रुट का नाम क्या है?
कौन सा?
ये हाँ,
ये वाला? इसको हम ओटेंगा बोलते हैं आसाम इसमें।
ये आसाम से लेके आए हैं आप या यहीं का है?
आसाम से है
आसाम से लेके आए ये सभी।
सभी।
अब हेर्न सक्नुहुन्छ उहाँले आसामबाट यहाँसम्म बेङ्गलोरसम्म पुर्याउनु भएको छ। त सोच्नुहोस् उनीहरूले आफ्नो पहिचान जोगाउनलाई कतिसम्म गरेका छन्। अब यता यो माटोको वस्तुहरू हुन् कि के केहरू राखेका छन् यहाँ। सबैले आफआफ्नो पहिचानलाई जोगाउनको लागि अझै प्रचार प्रसार गर्नको लागि कतिसम्म गरेछ भनेपछि हामीहरू पनि आज यहाँ आएको छौँ त हामीहरूले पनि नेपाली पोसाक लगाएर लगाइरहेका छौँ होइन। यतातिर हेर्न सक्नुहुन्छ धेरैजसो मान्छेहरूले आफ्नो जुन होइन त्यो के भन्छन् पोसाक हो त्योहरू पनि लगाएर आउनु भएको छ। अब बेङ्गलोरमा सबैले पाउनु त पोसिबल हुँदैन, त्यही पनि सबैले होइन कहाँ कहाँबाट अरेन्ज गरेर लगाएर आउनु भएको छ। तपाईँ फेरि भेटिनु भयो,
ए हामी सपिङहरू गरिँदैछ, हेरिँदैछ, एकदम मजा लाग्दैछ।
लाग्दैछ तपाईँलाई यता
तपाईँहरू देख्न सक्नुहुन्छ अलग अलग कल्चरल सामग्रीहरू छ भने यहाँ देखाउन सक्नुहुन्छ। पोटेटो ट्विस्टर पनि छ यहाँ र अब देख्न सक्नुहुन्छ यहाँ सामानहरू अलग अलग।
सोध्नु के के हो भनेर।
यो ह्यान्डमेड बुनेको हो। त्यो ह्यान्डमेड है क्या ma'am?
Yes, sir, it's all handmade.
Handmade है ना? ये कहाँ से?
Manipur.
Manipur से है ना? मणिपुरको हो, देख्न सक्नुहुन्छ सबै ह्यान्डमेड हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पेन पनि छ, यहाँ प्राइस पनि रिजनेबल रहेछ, 50 रुपिसमा छ। अलग अलग छ, यो खालको पनि छ टोटली। र त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ। ल अमनज्यू, thank you.
ल यहाँबाट चाहिँ तपाईँले भित्र पस्न सक्नुहुन्छ यहाँनिर।
युनिभर्सिटी अडिटोरियममा भित्र पस्ने यहाँ चाहिँ एन्ट्री छ र एन्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न ड्रेसहरूको एक्जिबिसन छ र डमी राखेको छ। र त्यसै गरी आसाम गोर्खा यहाँ राखेको छ। तपाईँ आपका नाम और कहाँ से आप, कौन सा स्टेट से?
Kongyang, Nagaland.
Nagaland. तो आज आप लोग का कुछ परफॉर्म है क्या?
Yes.
क्या डांस है?
Yes, and
कुछ बताना चाहेंगे आज का जो प्रोग्राम?
no. It's like a cultural program, like cultural dance. We are gonna do that. Yeah, that's all.
आप कुछ बताना चाहेंगे?
No, we are just excited, that's all. We are very excited and then nervous at the same time.
Thank you, thank you so much.